हिँड्नुहोस्। घमण्डले आफू सिद्धिने, पार्टी सिद्ध्याउने र जनतालाई निराश बनाउने काम नगर्नुहोस्। उता हर्के काकालाई फेरि सरकारले गरेका निर्णयहरू चाँडो हतारमा गर्यो भन्ने लागेछ कि। हतारमा गरेको होइन कि हर्क काका, यो जुन दिनबाट चुनाव हुन्छ भन्ने चाहिँ निर्णय भयो नि, चुनाव यो दिन गर्ने भन्ने निर्णय भयो नि, त्यो दिनबाट बनाएका यी सोचहरू, यी विकासका एजेन्डाहरू हुन् क्या यिनीहरू भनेका। यो तपाईँलाई मात्र हतारमा गरेको निर्णय र गलत निर्णय जस्तो लागिरहेछ, सारा जनतालाई ठिक लागिरहेछ क्या। अनि ती शिक्षा मन्त्रीले गरेको निर्णयलाई अलिकति ब्याक भएको जस्तो देखेर चाहिँ त्यो निर्णयलाई चाहिँ हतारमा गरियो अनि सरकार ब्याक हुनु पर्यो, यो अब कमजोर भयो सरकार भन्ने जस्तो देखाउन खोजिएको होला। तर त्यो होइन। नेपालमा धेरै कुरामा चाहिँ सिन्डिकेटहरू लगाइएको छ। यो सिन्डिकेटहरू तोड्नलाई अलिकति टाइम लाग्ला, किनभने हिजोसम्म 100% लुटेर खाइरहेका, चोरेर खाइरहेकाहरूलाई आज 0% चोर्ने बनाउन पनि अलिकति मुस्किलकै कुरा हो। त्यहाँमाथि फेरि तपाईँ हामी जस्तो जनता पनि त छौँ नि नबुझ्ने, होइन? बुझ्दैनौँ नि, राम्रो कामको समर्थन पनि गर्दैनौँ। हामी जनताको बानी चाहिँ आफ्नो आङमा हिँडेको भैँसी पनि नदेख्ने अनि अर्काको टाउकोमा हिँडेको जुम्रा देख्ने खालको जाति हो कि हामी जनता। त्यस कारणले गर्दा पनि देश विकास नभएको हो। अब देश विकास हुने प्रोसेसमा छ कि, प्रोसेसमा छ, देश विकास हुँदैछ। तपाईँलाई पनि जनताले धेरै आशा भरोसा गरेर जिताएर त्यो ठाउँमा पुर्याएको हो। सांसद भनेको सानो पद होइन, होइन? त्यतिका विधि जनताको विश्वास छ तपाईँमाथि पनि। त्यस कारणले गर्दाखेरि जनताको विश्वास र जनताको मतको कदर गर्दै चाहिँ अब म सांसद हुँ भन्ने तरिकाले जिम्मेवार शब्दहरू लेख्नुहोस्, जिम्मेवार बनेर हिँड्नुहोस्, जनताका लागि काम गर्ने सोच बनाएर हिँड्नुहोस्। घमण्डले आफू सिद्धिने, पार्टी सिद्ध्याउने र जनतालाई निराश बनाउने काम नगर्नुहोस्। त्यो सरकारले गरेका निर्णयहरू कुनै पनि हतारमा गरेका निर्णय होइनन्। यो भनेको रासोपाको चुनावी एजेन्डा पनि थियो र विकासको एजेन्डा पनि हो, विकासी एजेन्डा पनि हो। त्यसैले गर्दाखेरि भन्नुहोस्, जनताको सामु भ्रम छर्ने काम नगर्नुहोस् के। यो तपाईँले हालेका पोस्टहरूले गर्दाखेरि पनि कति सोझा साझा जनता, तपाईँको बारेमा थाहा नभएका, तपाईँले के बोलिरहनु भएको छ भन्ने कुरा थाहा नभएका जनताले विश्वास गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि सरकारले राम्रो गर्दै गरेका कामहरूलाई भ्रम फैलाएर चाहिँ समाजमा नकारात्मक कुरा फैलाउनेतिर नलाग्नुहोस्, सजग हुनुहोस्, किनकि तपाईँ एक जिम्मेवार व्यक्ति भइसक्नुभयो। धरान उपमहानगरपालिकाको चाहिँ मेयर होइन, अब देशको एउटा सांसद भइसक्नुभयो र एउटा राष्ट्रिय पार्टीको सभापति पनि हो।